हामीलाई अन्डर एस्टिमेट नगर्नुहोस्। भोलिको दिनमा सारा सिक्किमको हाम्रो लेप्चा समुदाय आएन भने म आउँछु होला, कसम से होला। म होइन, 9-10 जना भए पनि लिएर चाहिँ सबै आउनु आँट गर्दैन होला, 9-10 जना लिएर कालो झन्डा लिएर चाहिँ हामी आउँछ है। त्यो नौबत तपाईँहरूले नदिनुहोस् है, म भन्दैछु। यो 10% जुन चाहिँ छ नि, यो लेख्नेहरू जुन चाहिँ यो नोट्स यो अहिले चुक्लाखाङको ट्रस्टमा जुन चाहिँले लेख्दैछ नि, यो लेख्नेहरू खतरा हो। तपाईँको लुगा हामीले यसरी घिसाएर हिँड्यो भने के हुन्छ लु भन्नुहोस् त? मन दुख्दैन? आज हामीले राईको लुगा यसरी घिसाएर हिँड्यो भने, सुब्बाको हिँड्यो भने कति मन दुख्छ? अरे यति त बोल्नु पाउँछ नि, हामी प्रजातन्त्रमा छौँ नि, डेमोक्रेसीमा छौँ। हामी त लाटा मान्छे सिधा सिधा बसेर बसिरहेको छौँ, बुझ्नुभयो? यहाँ त हाम्रो आइडेन्टिटी लुगाको जुन चाहिँ we feel very proud identity आफ्नो लगाएर हिँड्दाखेरि त्यो तपाईँहरूले भुइँमा घिसाएर हिँड्दाखेरि माफी पनि मागेको छैन। अर्गनाइजिङ कमिटीले त माफ माग्नु पऱ्यो नि तपाईँको। अरे त्यो 3 जना लेप्चा छ, 1 जना भोटे, यो आचार अब त्यो पनि हामी चिन्दैन, मास्क लगाइरहेको छ तपाईँले, त्यो को हो को हो नि जे भन्दा पनि भयो नि तपाईँहरूले। त्यो त गर्दा यो तपाईँहरूले काम बिगार्दैछ। आज सारा सिक्किमको बिएललाई तपाईँको त्यो हाम्रो दाग लाग्दैछ, बुझ्नुभयो कि? त्यो जसले चिठी लेखेको छ त्यो नोट्समा, त्यो खतरा मान्छे हो, त्यो माफ पनि मागेको छैन। अझै हामी जति यहाँ लेप्चाहरूले बोल्दैछ आफ्नो लुगा थोक्राको लागि बोल्दाखेरि चाहिँ यिनीहरूले चाहिँ बिएलमा छुटाउनु खोज्दैछ अरे। के लेखेको त्यो चाहिँ? नमस्कार, फेरि आइरहेको छु तपाईँहरूको हिजोकै कुरा लिएर। हामी पर्ख्यौँ, अब उहाँहरूले कमिटीहरूले माफ माग्छ होला आएर भनेको त मलाई अघि बिहान एकजनाले पो देखाउँदै थियो, त्यो चुक्लाखाङ ट्रस्टबाट पो एउटा तपाईँको नोटिस त्यो टालेको जस्तो नि तपाईँको 3 जना आचारले साइन गरेको रहेछ कि। त्यसमा चाहिँ हामी भन्न चाहन्छौँ कि त्यसो चाहिँ माफी हुँदैन है। तपाईँले त्यहाँ माफी पनि मागेको छैन। त्यो म आचारहरूलाई दोष दिँदिनँ, त्यो 3 जना लेप्चा छ अरे, 1 जना भोटे छ भने त्यो होइन, चाहे जोसुकैले गरोस् न, त्यो चाहे लेप्चाले नै गरोस् न, त्यो कमिटी हो नि त्यो। त्यहाँ कमिटीको त तपाईँको अर्गनाइजिङ कमिटीले त माफ माग्नु पऱ्यो नि तपाईँको। अरे त्यो 3 जना लेप्चा छ, 1 जना भोटे, यो आचार अब त्यो पनि हामी चिन्दैन, मास्क लगाइरहेको छ तपाईँले, त्यो को हो को हो नि जे भन्दा पनि भयो नि तपाईँहरूले त्यो त। र तपाईँहरू हाम्रो यति साह्रो अन्डर एस्टिमेट नगर्नुहोस् है लेप्चा कमिटीलाई, म भन्दैछु है साँच्चै नै। हामी भन्दैछौँ सबै बी कमिटीमा पनि सबै नराम्रो छैन, 100%मा 10%हरू चाहिँ खराब हुन्छ। जस्तो पाराले लेप्चा कमिटीमा पनि 100% राम्रो हुँदैन, 10%हरू मान्छे नराम्रो छ, तिनीहरूले चाहिँ सबै कमिटी बिगार्छ। सबै जातमा छ त्यो, नेपालीमा पनि त्यही छ, 100मा 10%ले बिगार्छ, सबै कमिटीलाई दाग लाग्छ, चाहे राई होस् लिम्बू होस् सबै त्यही छ। लेप्चा पनि किन नहोस्, लेप्चामा पनि त्यही हो, 10%ले काम बिगार्दाखेरि सबैलाई आरोप लाग्छ। त्यसले गर्दा यो तपाईँहरूले काम बिगार्दैछ। आज सारा सिक्किमको बिएललाई तपाईँको त्यो हाम्रो दाग लाग्दैछ, बुझ्नुभयो कि? त्यो जसले चिठी लेखेको छ त्यो नोट्समा, त्यो खतरा मान्छे हो, त्यो माफ पनि मागेको छैन। अझै हामी जति यहाँ लेप्चाहरूले बोल्दैछ आफ्नो लुगा थोक्राको लागि बोल्दाखेरि चाहिँ यिनीहरूले चाहिँ बिएलमा छुटाउनु खोज्दैछ अरे। के लेखेको त्यो चाहिँ? त्यो म आचारलाई दोष दिँदैन, त्यो आचारहरू, त्यो आचार पनि मास्क लगाएको छ हो कि होइन, जसले लेख्यो नि त्यो खतरा हो, माफी पनि मागेको छैन। हेर्नुहोस् यतिको हामीलाई अन्डर एस्टिमेट गर्दैछ। यसरी तपाईँको महाराष्ट्रमा हिजो अस्ति भर्खर टिभीमा तपाईँले फेसबुकमा देख्नु हुँदैछ त, त्यहाँको महाराष्ट्रमा महाराष्ट्रन भाषा नबोल्दाखेरि चाहिँ तपाईँको कतिवटा झापर लगायो होइन तपाईँको। बेङ्गलोरमा हेर्नुहोस् त हिन्दी बोल्दाखेरि के गर्दैछ। यहाँ सिक्किममा त्यस्तो भएको छैन, हामी त लाटा मान्छे सिधा सिधा बसेर बसिरहेको छौँ, बुझ्नुभयो? यहाँ त हाम्रो आइडेन्टिटी लुगाको जुन चाहिँ we feel very proud identity आफ्नो लगाएर हिँड्दाखेरि त्यो तपाईँहरूले भुइँमा घिसाएर हिँड्दाखेरि माफी पनि मागेको छैन। त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो एउटा विश्वास छ, तपाईँहरू यो 10%ले गर्दाखेरि चाहिँ आज हाम्रो बिएलमा चाहिँ तपाईँको यो के भन्छ विश्वास घट्दै जाँदैछ, बुझ्नुभयो कि? तपाईँले राम्रोसित माफ माग्नुहोस् न, जाइचोले गरोस्, अँ ठिकै छ यो हाम्रोबाट भयो यसरी भयो, हामीले माफी दिनुहोस् भन्दाखेरि के छ त्यसमा ठुलो कुरा? तपाईँले यहाँ माफी माग्नु लागि पनि तपाईँलाई इगोमा हट हुँदैछ। त्यतिको तपाईँहरूलाई यहाँबाट बुझ्छु कि तपाईँहरूले हामीलाई कतिको चाहिँ, म 10%लाई भन्छु, 90%लाई भनेको होइन, यो समुदायलाई, भोटिया समुदायलाई भनेको होइन, यो 10% जो छ नि, मैले अघि भने हरेक लेप्चामा पनि छ यो 10% काम बिगार्नेहरू, नेपालीमा पनि छ यो 10% तपाईँहरू जुन चाहिँ छ नि बिगार्नेहरू नि, इगो हट भएर तपाईँले यहाँबाट चाल पाउँछ, तपाईँहरूले चाल पाउँछ कि हाम्रो लेप्चा समुदायले तपाईँले कतिको चाहिँ तपाईँले तल नजरले हेर्दा रहेछ। तपाईँले आज तपाईँको लुगा हामीले यसरी घिसाएर हिँड्यो भने के हुन्छ लु भन्नुहोस् त? मन दुख्दैन? आज हामीले राईको लुगा यसरी घिसाएर हिँड्यो भने, सुब्बाको हिँड्यो भने कति मन दुख्छ?
अरे यति त बोल्नु पाउँछ नि, हामी प्रजातन्त्रमा छौँ नि, डेमोक्रेसीमा छौँ। हामी महाराष्ट्र, बिहार, बेङ्गलोर जस्तो त्यहाँ गुन्डागिरी गर्दै तिमीले महाराष्ट्र बोल्नु आएन भन्दै त्यसरी गरेको छैन। यहाँ फेसबुक मिडियमबाट बोल्दैछु, हामीलाई अन्डर एस्टिमेट नगर्नुहोस्। भोलिको दिनमा सारा सिक्किमको हाम्रो लेप्चा समुदाय आएन भने म आउँछु होला, कसम से होला। म होइन, 9-10 जना भए पनि लिएर चाहिँ सबै आउनु आँट गर्दैन होला, 9-10 जना लिएर कालो झन्डा लिएर चाहिँ हामी आउँछ है। त्यो नौबत तपाईँहरूले नदिनुहोस् है, म भन्दैछु। यो 10% जुन चाहिँ छ नि, यो लेख्नेहरू जुन चाहिँ यो नोट्स यो अहिले शुक्लागाङको ट्रस्टमा जुन चाहिँले लेख्दैछ नि, यो लेख्नेहरू खतरा हो। यति साह्रो इगो हर्ट भएर आमामामामा इगो माफ माग्नु पनि छैन आज हो। अझै उल्टा हामी जति लेप्चा समुदायले बोल्यो नि उल्टा हामीलाई पो दोष, बिएलमा फ्रिक्सन ल्याउनु, तिमीहरू बिएलमा फ्रिक्सन ल्याउने, बुझिस्? यो 10% छ, लेख्दाखेरि माफी माग्नु छैन, अन्डर एस्टिमेट नगर्नुहोस् है, हामी सरप्राइज दिन्छौँ कसम से। म लिड गर्छु, के गर्छस् लो? यहाँ पार्टी पोलिटिक्सको कुरा छैन, बुझ्यो? तपाईँको बिएलको फ्रिक्सन कुरा गर्छ, म यहाँ लाचन मङ्गनबाट 10 वर्ष उठेको, यहाँ सबै जात छ, यहाँ नेपाली छ, मधेसी, तपाईँको बिहारी, तपाईँको भोटिया छ, तामाङ, राई छ, सबैलाई सोध्नु, एक एकजनालाई सोध्नु, मेरो बारेमा सोध्नु, फ्रिक्सनको उसरी गर्छ के गर्छ, गरेको छ कि छैन सोध्नु। त्यहाँ बसेर त्यो नोटिङ लेख्छ नि, त्यो त 10% खतराहरू त्यो यिनीहरू हो, यिनीहरूले गर्दा चाहिँ हाम्रो बिएल अहिले राम्रोसित भएको कारण, राम्रो मिल्नु नपाएको कारण त्यो हो। यस्तो इगो लिएर माफ माग्नु छैन अझै। आमामामामा, 3 जना आचारलाई साइन गरेर त्यस्तो खेला चाहिँ सम्झ्यो? यति बेला महाराष्ट्र अरू अरू स्टेटमा भएको भए आगो लाग्थ्यो तपाईँको, देखेन? आगो लाग्छ। अहिले नेपालमा हेर्नुहोस् त, त्यो अब नआउने, अब आउने नौबत नदिनुहोस् है, म भन्दैछु। खुन खल्छ हामीलाई, अन्डर एस्टिमेट नगर्नुहोस्, बुझ्यो? यहाँ पोलिटिक्सको लिनु दिने छैन, हाम्रो सरकारसँग के भन्नु छैन। यहाँ कालो झन्डा लिएर मै आउँछु होला, म बेसी नभए भए पनि सारा सिक्किमको बोलाए पनि कमसेकम 50-60 जना 100 जना त आउँछ, लिएर कालो झन्डा लिएर म आउँछु सानो। बेसी अन्डर एस्टिमेट नगर्नुहोस्। माफ माग्छ भने राम्रोसित माग्नुहोस् तपाईँले। इगो बोकेर अझै हामीलाई यति साह्रो हेला गरेको, हेला नगर्नुहोस् तपाईँहरूले। तपाईँहरू थ्याङ्कफुल हुनुपर्छ, बुझ्यो? हामी सिधा मान्छे हो लेप्चा समुदायहरू। यो 10%ले गर्दाखेरि चाहिँ आज यो बिग्रिँदैछ, बुझ्यो? तपाईँहरूले गर्दा बिग्रिँदैछ यो 10%ले गर्दा। साह्रो अन्डर एस्टिमेट चाहिँ नगर्नुहोस् होला है, खुन खौलिन्छ हामीलाई, बुझ्नुभयो कि? नमस्कार हजुर।